हेर्नुहोस् है, यत्रो चाहिँ भएछ टमाटर रुख टमाटर। भात अब यहाँ पनि दुध भाती बन्दीकाले अब प्लस क्रिम पनि हालिदिँदैछ यहाँनिर। हेर्नुहोस् है। आज चाहिँ बिहानको काम सुरु भएको छ। जहाँ गए पनि जता गए पनि के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो काम चाहिँ गरेर बस्नुपर्ने हुन्छ। बन्दीका आएर आफ्नै किचन सम्हाल्छ। अनि नानीहरूलाई दुध भात खाँदैछ। अब बस्तीमा बसेपछि यति खानु पनि पऱ्यो होइन, दुध भात खानु पऱ्यो। नमस्कार, म प्रणय, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा, जहाँ चाहिँ म भन्ने जहाँ चाहिँ म आफ्नै तरिकाको आफ्नै जीवनीहरूलाई लिएर म युट्युब बनाइरहेको हुन्छु, भिडियो बनाइरहेको हुन्छु। र यस्तै विषयमा आज चाहिँ म घर आएको छु। हिजो मैले देखाएको थिएँ र घरमा चाहिँ घर आइसकेर आज चाहिँ बिहान भएको छ। आज दिनभरि घरको काम अनि घरको के कस्तो छ वरिपरि अनि बारीमा के फलेको छ त्यो सबै देखाउनेछु है। र जोड्नु होला, जोडेर बस्नु होला। यहाँ चाहिँ नानीहरूले दुध र भात खाने, दुध भात अब यहाँ पनि दुध भाती बन्दीकाले अब प्लस क्रिम पनि हालिदिँदैछ यहाँनिर। हेर्नुहोस् है, पलेटी मारेर दुईजनाले भात खाँदैछ। मेरो छोरा स्कुल जान आँटेको होइन, दुईवटा छोराले चाहिँ एकदमै म पनि चिया दिउँ न बन्दीका, म पनि चिया खा। रायोको साग चाहिँ अब पकाउनु बन्दीका तिमी? आमा म त यस्तो खानु मन चाहिँ मलाई चाहिँ खानै हुँदैन कि। जसो सुकै क्या किचन चाहिँ यस्तो हुनुपर्छ खास किचन होइन, भाँडा पनि कालै आगोमा पकाएको त्यस्तो हुन्छ साथीहरूलाई। यो बस्तीमा बसेर चाहिँ अब यस्तै हुन्छ, चुल्हा कालो हुन्छ, भाँडाकुँडा कालै हुन्छ होइन, दाउरा हुन्छ। यो चाहिँ मेरो गाई हो, मेरो गाई हो, यो गाई हो, ए यो पनि गाई हो मेरो। र अब चाहिँ धेरै हिउँदो लाग्यो नि त, अब हिउँदो लागिसक्यो र अब बारीहरू सबै खन्ने बेला भयो। र अब यहाँ चाहिँ सबैले बारी अब सफा गर्नु थाल्छ होइन। यहाँनिर घाँसहरू यस्तो छ, अब यो सफा गर्दैछ, बाहिर सबै सफा गर्दैछ, यहाँ सफा गर्दैछ। यो चाहिँ मेरो केपीको बोट हो, योपालि मचम लगाएर यता जान्छ यो। आउँदो पालि चाहिँ यसलाई चाहिँ मजाले बिक्री गर्ने सोचिरहेको छु। यो चाहिँ मेरो केपीको बोट हो। अनि यहाँ चाहिँ छ मेरो कुवा, जहाँ चाहिँ माछा थियो, अलिक कम्ती होला माछा पनि सायद जस्तो लाग्दछ, माछा पनि कम्ती छ किनकि माछा सबै मासिएको छ, किनकि एकदमै माछाको पनि कम्ती छ नि त। ग्रास काप थियो माछा। अनि यहाँ हेर्नुहोस् सयपत्री अब फुल्न थाल्यो, फुलेर अब चाहिँ सकिन आँट्यो, एकदमै दामी फुलिरहेको छ फुल होइन सयपत्री हेर्नुहोस् है। हो यहाँ पत्ती टिप्नु हुँदैछ निनीले। यो मेरो चियाबारी हो, हेर्नुहोस् न, सबै यो चियाबारी हो। तपाईँहरूलाई थुप्रैबाट देखाएको छु, यो डम्म अत्त चारैतिर चियाबारी छ। हेर्नुहोस् यो चियाबारी सबै चियाबारी हो, एकदमै चियाबारी छ। अनि अब चाहिँ म तल बारीतिर जानेछु। यो चाहिँ कोदो फलेर पनि टिपिसकेको रहेछ, यो चाहिँ कोदो फलेर पनि टिपिसकेको रहेछ। अनि यो चाहिँ गेवारीको, यसपालि बाँचिरहेको रहेछ, नत्र भने चाहिँ अब बाँदरले चाहिँ ढुट्टो काट्ने हो, तर यो वर्ष चाहिँ बाँचिरहेको रहेछ। यो गेवारीको बाँदरले एकदम डरलाग्दो खान्छ यो पनि, यो वर्ष चाहिँ अलिक बाँचिरहेको रहेछ। यहाँ चाहिँ लसुन रोपिराख्नु भएको रहेछ आमाले, म त छुइनँ, हामी त छैन, लसुन रोपिराख्नु भएको छ यहाँनिर चाहिँ।
लसुन घरियो। अनि यो चाहिँ इस्कुसको झ्याङ हो, इस्कुस झ्याङ पनि लडेछ, इस्कुस भुइँभरि छ। अनि यहाँ तलतिर सबै देख्नु पहेँलै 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 यसो हेर्नुहोस् न, सयपत्री फुल्यो, सयपत्री फुल फुलेको हेर्नुहोस् न, हेर्नुहोस् न फुल चाहिँ अब कस्तो चाहिँ फुल्दैछ अब अहिले चाहिँ हेर्नुहोस् कि, आमामा यस्तो दामी फुल फुलेको छ। आज पनि यो कतिजना मरेछ, सुकिसकेको छ यतातिर, सुन्तला पाए जस्तो देख्छ हेर्नुहोस्। यस्तो हुन्छ। यहाँ कोपी। अनि अस्तिको जुन चाहिँ यो सेप्टेम्बर दसैँको बेलामा जति मान्छेहरू धेरै बित्नुभयो त्यति बेलाको पानीले गएको पहिरो हेरिहाल्नुहोस् कि पुबुङको भित्ता रातै छ, यतातिर पनि छ यतातिर पनि छ, अरू जग्गा पनि गएको छ, तर यति यहाँ चाहिँ एकदमै बृहत रूपमा देख्ने चाहिँ यहाँ हेर्नुहोस् न कस्तो बनाएको छ हेर्नुहोस्। यहाँ बारी पनि खन्नु थालेछ पापाले, तर जे होस् उयो सयपत्री चाहिँ के स्याटिस फुलिदिइरहेको रहेछ हेर्नुहोस् न। त्यसै चाहिँ यो दार्जिलिङलाई चाहिँ क्या आमामामा पाहाडको रानी चाहिँ त्यसै भनेको छ होइन, झ्यारले फुल्छ यता झ्यारले। अब हेर्नु योहरू पनि फुलिरहेको छ, योहरूले पनि फुल फुलेको छ, घाँस हो, यो पनि फुल फुलिरहेको छ, यो रत्ने मुला पनि फुलिरहेको छ। फुल चाहिँ कुन चाहिँ फुल्दैन यो सिजनमा हेर्नुहोस् न। यो हो, यसलाई चाहिँ यो पनि हो, यो चाहिँ दबाईको रूपमा खान्थ्यौँ हामी हो। यो चाहिँ एकदमै परर हुन्छ खाँदा एकदमै, यसले चाहिँ घाँटी दुखेको पहिला चाहिँ पाडे दबाई हो, यो चाहिँ पाडे दबाई पनि हो। यो चाहिँ एकदम दामी हुन्छ, यो चाहिँ एकदमै दामी हुन्छ, यो चाहिँ परर हुन्छ जिब्रो एकदम दामी। हेर्नुहोस् यस्तो दामी भएको छ होइन। आफ्नो यो जग्गा छोडेर त जान कसलाई मन छ, मसेमा फलेको नि। अनि हेर्नुहोस् त सयपत्री फुलेको त्यस्तै बारीभरि घाँस छ होइन, घाँसले सबैले फुलेको कति दामी दिन भएको छ त्यस्तै एकदमै दामी भएको छ नि त। सयपत्री लडीबडी भइरहेको छ हेर्नु न। हेर्नुहोस् नि, योपालि चाहिँ तिहार छिटो भएर चाहिँ अब भएन, नत्र भने त अब तिहार अब अलिक छिटो भन्दा हुन्थेन, तर अब तिहार ढिलो हुनाले गर्दा चाहिँ यसपालि सयपत्री फुलेर मजाले बाँच्यो, छिटो हुनाले गर्दा चाहिँ सयपत्री चाहिँ एकदमै बाँच्यो क्या। हेर्नुहोस् न कस्तो दामी छ फुल, हेर्नुहोस् न साह्रो मिठो लाग्छ यसको चाहिँ, जति सुँगेको बनाउँछ कस्तो मिठो लाग्छ, मजा लाग्छ क्या। हेर्नुहोस् नि सयपत्रीहरू पनि लडेर आमा बिजोग भएको छ। ए यहाँ हेर्नुहोस् नि, यहाँ चाहिँ अदुवा छ, यो पाटा चाहिँ अदुवा पनि छ होइन, अदुवा निकालेको छैन। यस्तो हुन्छ यहाँ त्यो यसरी छ होइन, सयपत्रीको हेर्नु बिजोग कि साथीभाइ, दामी सयपत्रीहरू हेर्नुहोस् है। सयपत्रीहरू लडीबडी छ साथीभाइ। लु आउँदो वर्ष चाहिँ बेचिन्छ मजाले छरेर। यता देख्ने सबै यो रङ्गोल सुनदाहरू हो, धोत्रे, तुङसुङ, यता कर्स्याङ हो यस्तो छ यतातिर। आज चाहिँ बारी मात्रै घुम्न आएको नि, के के छ भनेर कि सबै कुरो देख्न पाइयो, मजा आयो होइन। होइन बारीमा फर्सी लडिरहेको रहेछ, बारीमा फर्सी लडिरहेको छ। यस्तो हुन्छ ए खेती चाहिँ हाम्रोतिर हो।
जेलाई पनि त्यो हुन्छ भने चाहिँ, तर म उयो चाहिँ खाने होइन चियापत्ती होइन। बनेहरूले चाहिँ दुःख दिन्छ, नभए चाहिँ एकदमै। यो चाहिँ कटुसले फुलेको फुल अब हेर्नुहोस् न, हाम्रो कटुसले पनि फुल्छ। अब अलिक दिनपछि यहाँ चाँप पनि लडेको रुखमा चढ्दै पनि कस्तो निक्लिँदैछ। गरम, साह्रै गरममा साह्रै पोली भएछ, साह्रै पारी भयो। दिन चाहिँ अहिले चाहिँ बबाल भइरहेछ, जुलुम भइरहेछ, दामी भइरहेछ दिन चाहिँ होइन। किनकि अब के भन्नु, विन्टरमा घाम लागेको होइन, बादल छैन, हल्का बादल छ देख्नु चाहिँ तिनवटा। अनि यति बेला चाहिँ घुम्न चाहिँ एकदमै रमाइलो हुन्छ क्या, त्यस्तो गरम पनि हुँदैन अनि त्यस्तो जाडो पनि हुँदैन। अनि बेलुकी बिहान त जाडै छ, तर पनि अब जाडो पनि हुँदैन नि त, मजा आउँछ नि त। यो टाइम हो घुम्नुपर्ने। अनि दार्जिलिङको स्वाद लिन अथवा पहाडको एकदमै लुत्फ उठाउनु हुन्छ यो सिजन हो होइन। किनकि हामीलाई मजा लाग्छ त्यसलाई क्या घुम्नु डुल्नु, आफ्नै ठाउँमा मजा लाग्छ, किनकि शान्ति हुन्छ, मजा आउँछ नि त। चारैतिर देखिन्छ, पानी परेको हुँदैन, हुस्सु लागेको हुँदैन, डुम्मो लागेको हुँदैन, यो कुहिरो लागेको हुँदैन, यस्तो छ मेरो घरको वरिपरि देख्ने। र अब म चाहिँ लाग्छु उकालो। त्यहाँ पोस्टकारले त फुल्छ साथीभाइ नि, यस्तो यस्तो पोस्टकार्डले फुलेको फुलहरू कस्तो दामी हुन्छ। पक्का रुख टमाटर टिप्नु चाहिँ यस्तो बनाउनु चाहिँ लामो हुनु चाहिँ भात, यसलाई मुखमा चाहिँ सानो उयो बनाएको हुन्छ, यसले चाहिँ यस्तो गरेर चाहिँ यसलाई सिधा लग्यो, यसरी लग्यो, अनि यसरी यो चाहिँ सट्टै लग्यो। ए ए यसरी आउँछ रुखमा टमाटर चाहिँ यसरी हो साथी। रुखमा टमाटर के भन्छ, बाँसमा चाहिँ यसरी आउँछ उयो टमाटर चाहिँ। यहाँनिर चाहिँ यत्रो चाहिँ भएछ टमाटर रुख टमाटर। हो घरमा जान्छु। ए झन्डै झन्डै 2 किलो जस्तो रहेछ रुख टमाटर। आजको चाहिँ फलफुल टिप्दै गयो, एकदम दामी भयो फलफुल टिप्दा टिप्दा होइन। देखाएँ कस्तो के कस्तो लाग्यो तपाईँलाई आजको ब्लग्स। र अब चाहिँ म चाहिँ बिदा लिन चाहन्छु। हेरेर तपाईँ साथ दिनुभएको धेरै धेरै धन्यवाद दिँदै अब फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै अहिलेको लागि गुरुको बिदा लिन चाहन्छु। धन्यवाद।